1,30,000 पर्छ नयाँमा, यो सकअपको मात्रै। Welcome छ तपाईहरुलाई मेरो भ्लगमा है। आज चाहिँ मैले माइक युज गरेको छैन, माइक दोकानमा छोडेँ, आवाज अलिकति क्लियर आउनु नसक्ला है। अनि आजको भिडियो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला, मेरो नयाँ साइकल, नयाँ साइकल, नयाँ साइकल। अनि बिहानै चाहिँ के भएको थियो भने पानी परिरहेको थियो क्या। मेरो साइकल 8 बजे नै आउँछ बिहान भनेको, तर यो 9-10 बज्न आँटिसक्यो, किनभने पानीले गर्दाखेरि हामी निक्लिन पाएनौँ। गड्याङ गुडुङ चट्याङ छट्याङ फेरि डेन्जर हो। अनि खानासाना खाएर चप्पल सप्पल हेर्नु न टिलिक्क बनाएर होइन, यो बुढियाले मेरो चप्पल लगाइदिन्छ तर कहिले पनि धोइदिँदैन, म जहिले धुनुपर्छ। मलाई फेरि सिक सिक लाग्छ क्या यो फोहोरै चप्पल लगाएर हिँड्न भने। हेर्नु न कस्तो टिलिक्क भइरहेछ, वा मलाई हेरिराख्नु मन लाग्छ क्या। कतिले चाहिँ यो चप्पल मेरो केटीको भन्दैछ, केटीको त केटीकै होला, तर मलाई ओभर कम्फर्टेबल लागेर मैले आफै किनेको हो क्या, यो नयाँ किनेको है, अरूको लगाइदिएको पनि होइन है। दामी लाग्यो क्या मलाई, किनभने योभन्दा अगाडि चाहिँ मैले सिमानोको लगाउँथेँ क्या, चप्पल नै हुन्छ एउटा ट्रेकिङ चप्पल जस्तै, त्यो लगाएको ओभर हेभी हुन्छ नि, त्यसमा लक सिस्टम हुन्छ, पेडलमा लक लाग्ने, अनि मुनिबाट फलाम हुन्छ, हेभी हुन्थ्यो, त्यही लगाइरहेको वास्तै नहुने। अनि यो लगाएको त कस्तो हल्का लागेको क्या हावा, अब अनि म त यही लाउन थालेको। त्यसपछि बाटो चाहिँ यस्तो छ यहाँनिर, पहिला चाहिँ यहाँ साइकल कुद्थ्यो, अहिले त कुद्दैन। ला मेरो चप्पल। तपाईँहरूलाई म एउटा जुगाड देखाउँछु ल। यो चाहिँ पाइप दुलो पारेकै हुन्छ ठाउँ ठाउँमा, त्यो खेर गएको पानी चाहिँ यसरी त्यहाँबाट थापेर यहाँबाट यसरी यता लगेको छ तल घरमा। यस्तो बिचबिचमा चाहिँ अब किन पानीको पाइप दुलो पार्छ भन्दाखेरि कोही कोही ठाउँ चाहिँ हावाहरू निकाल्नुपर्छ, अनि ठाउँ ठाउँमा चेक गर्नुपर्छ क्या, त्यही भएर दुलो पारेको। ओए चप्पल हिलो ल्याउ भएछ त, ल्याउ यहाँ त। ए यस्तो छ यहाँ ठाउँ। ऊ यो ठाउँ छ नि, म तपाईँहरूलाई देखाउँछु है। यो ठाउँमा चाहिँ अब अलिक धेरै पानी पर्न थालेपछि चाहिँ बर्खामा यस्तो गाह्रो हुन्छ क्या। यही ठ्याक्कै कतिचोटि कतिचोटि लडेको छ क्या त्यहाँनिर, अनि जास झ्याउ लाग्छ त्यति मात्रै है। फेरि यो बर्खा सिजन चाहिँ मलाई मनै पर्दैन, तपाईँहरूलाई मन पर्छ कि पर्दैन भन्नु होला। ला मेरो बाइक त के हो, हावाहुरीले उडाएछ त। कोदो फापर उडायो हावाहुरीले, हावाहुरीले। आज घर जान्न म त, आज घर जान्न म त मार्छे बुढीले। ए यहाँ पनि हिलो बसेछ। मेरो बाइक भएको ठाउँ आइपुगेँ म। पानी हेर्नु न आम्बो, यो पनि भिजेछ क्या। यो बाइक अहिले मैले बेचेँ भने 2 लाख तल पनि हुनसक्छ, माथि पनि आउन सक्छ होइन। 1.80 अराउन्ड त्यस्तै अबमा बिक्छ होला सायद है मेरो अन्दाजमा। योभन्दा राम्रो मेरो साइकलमा भाउ पाउँछ क्या। कतिले कमेन्टमा भन्नुहुन्छ यस्तो साइकल किन्ने अनुहार हेरौँ, यो साइकल उडाउँदाखेरि एक हप्ता पनि टिक्दैन, अनेक अनेक भन्छ क्या। अनि यो साइकल यत्रो महँगो भएर यो बाइक जस्तो कुद्दैन। आफ्नो पर्फर्मेन्स हुन्छ, आफ्नो तरिका हुन्छ नि त। यो धेरै स्पिड कुद्ला तर त्यो जस्तो साइकल जस्तो अब डाँडा काँडा कुद्नु सक्दैन नि त, यो त्यस्तो हो क्या। आफ्नो पर्फर्मेन्स दिन्छ, आफ्नो तरिका छ यसमा। यो कुरा चाहिँ होइन, यो मान्छेहरूलाई सम्झाएर सम्झिनेले सम्झिहाल्छ, बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले मुजी खान्छ, छोडिदिउँ त्यो कुरा होइन। यो लौडा लसन मतलबै भएन हामीलाई, हामीले बुझेको छ, बुझ्नेले बुझेको छ होइन, बिस्तारै थाहा भइहाल्छ। ल घरिघरि त कमेन्ट त देख्दाखेरि नि कचक कुचक पारिदिनु मन लाग्छ क्या।
कुन फोन अरे मेरो?
आइफोन 14 अल्ट्रा म्याक्स हो।
आइफोन 14 अल्ट्रा म्याक्स चाहिँ कस्तो हुन्छ?
भन्नु न।
Samsung ultra.
यत्रो यत्रोहरूलाई थाहा हुन्छ हेर त फोन।
यहाँ तल पनि खोला आएछ, यो चाहिँ पोखरा खोला भन्छ। हामी पहिला सानोमा ओभर माछा मार्नु जान्थ्यौँ क्या, यहाँ चाहिँ माछा पनि पाउँथ्यो। यो खोला चाहिँ फेरि सिधै अब ठ्याक्कै ससुराली पुग्छ क्या, ससुरालीको यता पछाडिपट्टि। यहाँ बग्दै गयो भने म सिधै ससुराली पुग्छु, त्यस्तो खतरा खोला हो यो त। को हौ लप्पर दिउँ क्या हौ। आमामामा, तरुनीहरू देख्यो भने त म त चुमुक चुमुक भइहाल्छ हौ। आमामामा लप्पर दिउँ क्या हौ। आमामा यस्तो केटी भेट्टाएँ त म कति माया गर्थेँ। यो चाहिँ हाम्रो गाउँबाट देखिने डाँडा हो। मेरो घर चाहिँ यहाँ माथि हो, ठ्याक्क यहीँनिर। अनि दामी डाँडा देखिरहेको छ राजा हो। हामी चाहिँ पसल आइसक्यौँ। ओ ज्याक कस्तो ज्याङ्गो छ यार यो। हेर्नु न, म बुक्लुक्क भएर म भन्दा पनि ज्याङ्गो छ है। के यो चाहिँ हाम्रो यहीँको कुकुर हो। उचाल सटर उचाल, म भन्दा ज्याङ्गो छ त। उचाल न। हामी दोकान खोलेको सटर ओभर यो जाम छ क्या। अलि तन्काउ। ओके ल गाइज, यो चाहिँ रेसको है, देख्न सक्नुहुन्छ। लकल चाहिँ इन्ट्री फी 500 लाग्छ। अनि त्यसमा टाढोबाट आउनु भएको छ भने सुत्न र खाना व्यवस्था छ। फर्स्टलाई 25,000, सेकेन्डलाई 15, 10, टन्नै एक, सरी कतिवटा, 1 2 3 4 5 6 7, 7जनासम्म। अनि त्यसमा पनि फेरि स्लो रेस पनि हुन्छ अन्तिममा। भानु चोक देख्न सक्नुहुन्छ है। फर्म अनलाइनबाट भर्दा पनि भयो। साइकल पुछ्ने त के गरेको तिमी त कस्तो नराम्री हौ। ल हाम्रो दाइले चाहिँ साइकल लिनु भएको छ तरादेखि आएर है। चट्टलाई दामी छ नि साइकल। दाइलाई मैले एकदम मिलाएर दिएको छु ब्लेजको 1/8 को साइकल है। ल ओके दाइ, कङ्ग्रेचुलेसन। ओके ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ एमटिभी अनि सब चट्ट लाएर। ए मेरो साइकल देखिहाल्यो नि यार। सेट। ओके गाइज, हामीले एउटा साइकल बेचिसक्यौँ, ए दुईवटा भनौँ न। अनि म अझै काम गरिरहेको छु, यसलाई सर्भिस गर्नुपर्ने छ, वास गरेको छैन, यसलाई चेकअप गर्नुपर्ने छ, गियरमा प्रब्लम रहेछ, डबल सकअप नै हो जाइन्टको। अनि मेरो साइकल अझै यहीँ मैले राखिरहेको छु, ऊ यहाँ छ, ऊ यहाँ, यहीँ छ क्या, ऊ यहाँ छ, ऊ यहाँ। हट मेरो साइकल देखाइदिउँ क्या हो? होइन होइन म देखाउँदिनँ। अब खाजा खाम सुरुमा। साइकल म अहिले तपाईँहरूलाई देखाउँछु। मेरो नयाँ साइकल चाहिँ यही है, ट्रेकको रेमेडिएट हो। तपाईँहरूले गुगलमा आफै गएर प्राइस हेर्नु होला, म भन्दिनँ। अनि यसमा चाहिँ सस्पेन्सन चेन्ज गरेको छु है मैले। यो चाहिँ फक्सको फ्याक्ट्री सस्पेन्सन भन्छ। जुम गरिदेऊ त यसलाई, यो जुम गरिदेऊ न यसलाई।
यहीँ छेउैबाट देखाइदिउँ न।
यसमा चाहिँ अर्कै आउँछ होइन। यो चाहिँ 1,30,000 पर्छ नयाँमा, यो सकअपको मात्रै, यो चाहिँ चेन्ज भएको हो। अनि ह्यान्डल बारहरू सबै मैले चेन्ज गरिदिएको छु, सेटको मन नपरेर, स्टिम पनि। अनि यसको हब सुन्ने हो गाइस, ड्रपर सिट कस्तो छँदैछ है, हब सुन्नुमै त हब। अरे बाफरे, अझै योभन्दा पनि ठुलो गराउँछ। अझै एउटा कुत्ता हालेको छ होइन, यसमा चाहिँ 6वटा कुत्ता लाग्छ। जिएक्सको स्रामको सेट छ। अब साइकल त फेरि यस्तो स्टेबल छ नि, दामी छ।
हो, एकताल उडाइदिए हेरौँ न कस्तो हुन्छ। यस्तो दामी साइकल छ यार कसम। धेरै वेट पनि छैन, 14 केजी। हप सुनिराख्नु, अझै आउँदैछ सामान मगाइरहेको छु, यस अझै बज्ने बनाउने। फेरि मजा आउँछ क्या।